बच्चा जन्मिएपछि अस्पतालले सामान्य मेडिकल फोहोरका रूपमा व्यवस्थापन गर्ने साल अर्थात् प्लेसेन्टा करोडौं रुपैयाँको अवैध व्यापारको हिस्सा बन्न सक्छ भन्ने सुन्दा पत्याउन गाह्रो लाग्न सक्छ। तर हालै पाकिस्तानमा 3 चिनिया नागरिक सहित 5 जना पक्राउ परेपछि यो अन्तर्राष्ट्रिय तस्करी फेरि चर्चामा आएको छ। अनुसन्धानमा उनीहरूले मानव प्लेसेन्टा प्रशोधन गरी भियतनाम निर्यात गरेको आरोप लगाइएको छ। चिकित्सा विज्ञानका अनुसार प्लेसेन्टा गर्भावस्थामा शिशुलाई अक्सिजन र पोषण पुर्याउने अस्थायी अङ्ग हो। बच्चा जन्मिएपछि यसको काम समाप्त हुन्छ र सामान्यतया सुरक्षित रूपमा नष्ट गरिन्छ। तर चीन र भियतनामका केही क्षेत्रमा परम्परागत औषधिमा सुकाएको मानव प्लेसेन्टा प्रयोग गर्ने पुरानो विश्वास अझै कायम छ। कतिपयले यसले शरीरमा शक्ति बढाउने, रोग प्रतिरोधात्मक क्षमता सुधार्ने वा बुढ्यौली ढिल्याउने दावी गर्दछन्। तर यस्ता दावीलाई आधुनिक वैज्ञानिक अनुसन्धानले पर्याप्त रूपमा पुष्टि गरेको छैन। यही विश्वासका कारण अवैध बजार सक्रिय हुने गरेको अनुसन्धानहरूले देखाएका छन्। चीनमा मानव प्लेसेन्टाको व्यापारमा प्रतिबन्ध भए पनि कालोबजारी पूर्ण रूपमा रोकिएको छैन। हालै पाकिस्तानको राजधानी इस्लामाबादमा प्रहरीले अवैध प्रशोधन केन्द्रमा छापा मारेर 3 चिनिया र 2 पाकिस्तानी नागरिकलाई पक्राउ गरेको जनाएको छ। अधिकारीहरूका अनुसार प्रशोधन गरिएको प्लेसेन्टा सी प्लेसेन्टा नामबाट भियतनाम पठाइने गरेको आरोप छ। स्वास्थ्य विज्ञहरूले भने मानव प्लेसेन्टामा विभिन्न संक्रामक रोगका जीवाणु वा भाइरस हुन सक्ने भएकाले यसको अवैध प्रयोग र व्यापार स्वास्थ्यका लागि गम्भीर जोखिम हुन सक्ने चेतावनी दिएका छन्। विश्वका धेरै देशहरूले प्लेसेन्टालाई मेडिकल फोहोरका रूपमा सुनिश्चित व्यवस्थापन गर्ने नीति अपनाएका छन्। तर परम्परागत विश्वास र कालोबजारीको मागका कारण यसको अवैध तस्करी अझै चुनौतीका रूपमा रहेको छ।